भोलिदेखि बारी बारी बसेर जहिले पनि यो जुवाडी खेलिराख्नुभन्दा अब आफ्नै हिसाबले
त्यस्तै भयो,
घर निर्माण समिति हो, घर निर्माण समितिलाई चाहिँ आजदेखि मैले भङ्ग गर्दैछु। सबैजना यहाँ मान्यहरू हुनुहुन्छ होइन, सबैले अब तपाईँहरूलाई पनि मैले भनिसकेँ, मेरो भनाइ यति नै भन्न चाहन्छु।
मनिषको पनि जोड्नुपर्छ है, मनिष जोडियो
भनिसकेँ मैले, मनिष घर निर्माण समिति।
अब तपाईँको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर, हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।
मनिषको
आज दर्शक सम्पूर्ण देश विदेशमा इन्टरनेट मार्फतबाट हेर्ने दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज इलाम युट्युब खबर र फेमस अनलाइन टिभी र हामी हरेक मिडिया सबैलाई जानकारी पनि गराउन चाहन्छौँ। विषयवस्तु यो जुन बैना विषयवस्तु थियो, यो विषयवस्तु आजदेखि हामीले एउटा खालको टुङ्गो लागिसकेको छ। मनिष लिम्बूको जुन जग्गा बैना फिर्ता बारेमा जुन समस्याहरू आएको तपाईँहरूले देखिसक्नु भएको थियो, यो विषयमा सहाङ आफै आएर छलफल गरेर बहस गरेर यसको निष्कर्ष निस्किसकेको छ। यहाँहरूले अन्यथा नसोचिदिनु होला। सम्पूर्ण देश विदेशमा जति सहयोगीहरू हुनुहुन्छ यहाँहरूले पक्कै पनि सहयोग गरिरहनुहोला र तपाईँहरूको सहयोगले नै एउटा खुल्दै गरेको बाल कलाकारलाई एउटा चाहिँ प्रोत्साहन हुनेछ र उहाँको पढाइ पनि लाई चाहिँ अलिकति एउटा उचाइमा लानेछ र साङ्गीतिक करियरमा पनि माथि उहाँलाई पुग्ने सहयोग हुनेछ म भन्न चाहन्छु। र विषयवस्तु कहाँ मैले जोड्न खोजेँ भने यो समस्या जुन भनिएको थियो, यो समस्या भन्दा पनि हामी जो छलफलद्वारा यो समस्या आखिर छैन भन्ने यहाँलाई महसुस गर्न चाहन्छु। हामीले विभिन्न च्यानलबाट पनि तपाईँको समाचार आइरहँदाखेरि केही समस्याहरू हो कि भन्ने खालको, तर यो समस्या छैन। सहयोगको लागि जहाँ रहनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जहाँ विदेशमा हुनुहुन्छ, हाम्रो च्यानलबाट पनि तपाईँहरूलाई सहयोग गर्नुहुने दाताहरू हुन्छ। यहाँ दाताहरूलाई पनि चित्त नदुखाइदिनु होला। आज फेरि चाहिँ भङ्ग समिति भङ्ग भयो भनेर घर निर्माण समिति चाहिँ भङ्ग भएकै हो, किनभने विविध कारणहरू छन्। अब जस्तै सहाङ भाइले यहाँ टाइम दिनु सकिसकेपछि यो समिति भङ्ग गरेको आज घोषणा पनि गर्न चाहन्छौँ हामी। र अब हामी अपडेट गर्नेछौँ विभिन्न उहाँहरूले गर्ने कामहरू, उहाँहरूले चाहिँ अब गर्ने जुन अभियान छ यो पक्कै पनि उहाँहरूको सफल होस् र हरेक नेपाली माझ पुगोस् र यही भन्न चाहन्छु। र तपाईँहरूको सहयोग सधैँभरि हामीलाई आवश्यक छ। हाम्रो च्यानलबाट पनि तपाईँलाई सहयोग गर्नुभएको छ, हाम्रो च्यानललाई धेरै माया गर्नुभएको छ र यही च्यानल मार्फत धेरैले सहयोग पनि गर्नुभएको छ। त्यसैले गर्दाखेरि म आफै कार्यक्रम प्रस्तोता तपाईँहरूको बिचमा थोरै केही राख्न चाहेँ। मेरो थोरै केही गुनासोहरू के थियो भन्दाखेरि विभिन्न मिडियाबाजीमा चाहिँ तपाईँको दोहोरी खेल्ने जुन पारी र वारी दोहोरी खेल्ने जस्तो भएको थियो त्यो चाहिँ हुनुहुन्न भन्ने खालको चाहिँ मेरो धारणा थियो र आजदेखि अन्त्य भएको छ। र त्यसले गर्दाखेरि अब हामी पक्कै पनि सहाङ भाइ यसरी चाहिँ अब अगाडि बढोस् र मनिष भाइले पनि आफ्नो पढेर एउटा कलाको चाहिँ प्रतिभालाई अगाडि बढोस् भन्ने शुभकामना दिँदै म तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। धन्यवाद।
यो युट्युब च्यानल देश विदेश जता हेरेर बस्नुभयो भने सबैलाई नमस्कार छ मेरो।
हो हजुर, घरमा चाहिने सबै फर्निचरका सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क नम्बर 9814366954।
यसै गरी 9842025126 प्रो सुभद्रा लिम्बू, शर्मिला काष्ठकला फर्निचर तमल 1। अब तपाईँको गाउँघरमा छाइसकेको छ इलाम युट्युब खबर, हेर्नु नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला।